3 वर्ष हामी केन्द्रीय सत्ता र प्रदेश सरकार पनि हामीले सञ्चालन गरेका छौँ। केन्द्रीय प्रतिनिधि चाहिँ सङ्घीय सांसद चाहिँ हाम्रो रहेन, यहाँ नेपाली काङ्ग्रेसको छ, प्रदेश सांसद हाम्रै हुनुहुन्छ। सरकार समग्रमा तिनै तहको हाम्रो रह्यो। त्यसैले उपलब्धिहरू जनताको बिचमा प्रस्तुत गर्दा तीन तहकै सरकारको उपलब्धि यो नगरमा भएको त्यो राख्नु पर्थ्यो, त्यो पुरै मैले छुटेको देखेँ। र भौतिक उपलब्धि त राख्दै राख्नु भएन, खालि सामाजिक यो लगायत विभिन्न अरू क्षेत्रमा भएको उपलब्धि, प्रशासनिक क्षेत्रमा भएका केही उपलब्धि, महिला बालबालिका, कानुनी सुधार पर पहिला सुरु गर्नुभयो। यो कानुनी कति सुधार गर्यो भनेर जनताले बुझ्दैन। हेर्नु, सुरुमा तपाईँले त्यो हाइट राख्नुभयो भने तपाईँ एकदमै रक्षात्मक हुन्छ हामीले घोषणा प्रतिबद्धता पत्र। त्यसैले हामीले सबैभन्दा बढी कहाँ काम गर्यौँ भने भौतिक निर्माणको क्षेत्रमा काम गरेका छौँ। बाटो, खानेपानी, पर्यटन क्षेत्र, सम्पदामा हामीले मलाई लाग्छ महत्त्वपूर्ण काम गरेका छौँ। त्यसलाई पहिलो नम्बरमा राखेर गरेको उपलब्धि तीन तहकै सरकारको तर्फबाट भएको उपलब्धिहरूलाई तपाईँले बुँदागत मेन मेजर कुराहरू राख्नुपर्छ। कति किलोमिटर बाटो कालोपत्र गर्नुभयो, खानेपानीको कति घरलाई तपाईँले एक घर एक धारा मध्ये खानेपानीको उपलब्धि तपाईँले गर्नुभयो भन्ने कुरो देखिने गरी राख्नु पर्यो। ग्राभेल कति किलोमिटर भयो, पिच कति किलोमिटर भयो, नयाँ बाटो कति खोलियो, विस्तार कति भयो भन्ने कुरो मेजर देखिन्छ। यो सार्वजनिक भवनहरू कति निर्माण भए भन्ने कुरो नै मुख्य। हामीले जो काम गर्यौँ त्यो नै छुट्यायौँ भने त त्यो त 5 वर्षमा त यो तारकेश्वर नगरपालिका त केही पनि नगरेर सुतेर बसेछ जस्तो प्रतिबद्धता आयो। त्यसैले यो कुरामा तुरुन्तै सुधार गर्नुपर्ने मैले देखेको छु। गरेर ल्याउ। भाषा अलिकति कस्तो राख्नुपर्छ भने अलिक टची खालको उपलब्धिमा त ठिकै छ, हजुर जे भएको छ त्यसलाई राख्ने हो। आगामी प्रतिबद्धता राख्दा चाहिँ त्यो नाराको रूपमा अलिक जनतालाई आकर्षण गर्ने, टच हुने, छोइहाल्ने खालको चाहिन्छ प्रतिबद्धता पत्र भनेर चाहिँ। खालि टिपोट जस्तो रूपमा आउनुहुन्न। त्यो कुरामा तपाईँ केन्द्रीय नारा आज सार्वजनिक हुन्छ 1 बजे घोषणा प्रतिबद्धता पत्र सहितको केन्द्रले गर्ने जो नीतिगत हुन्छ, त्यहाँ चाहिँ कार्यक्रमिक रूपमा आउँदैन केन्द्रको चाहिँ नीतिगत कुराहरू हामी 753 नगरपालिकामा हाम्रो नेकपा एमालेको सरकार, स्थानीय तहको सरकार बन्दा त्यो कसरी अगाडि बढ्छ भनेर नीतिगत कुराहरूको निर्देश फ्रेमवर्क आउँछ, केही नाराहरू आउँछन्। त्यसको आधारमा यहाँ हामीले तल चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अलिकति भूमिकासहित मिलाएर त्यो केन्द्रको नि हेरेर तपाईँले अलिकति अपडेट गर्नुपर्छ र यसमा अलि कलम चल्ने भाषा विज्ञ साथीहरूले अलिकति भूमिका खेल्नुपर्छ। राजनीतिक नेतृत्वले दिने हो, त्यसलाई भाषामा रूपान्तरण गर्ने चाहिँ त्यही विषयका ज्ञाताहरू, नेपाली विषयको ज्ञान राख्ने साथीहरूलाई लगाउनुपर्छ। र 1-2 दिन तपाईँहरूले यो दर्ता गर्ने दिनसम्म, मनोनयनको दिनसम्म यसलाई तयार गरेर त्यसको भोलिपल्टदेखि जब हामी घर दैलोमा जान्छौँ यो सामग्री प्रिन्टको रूपमा हात हातमा पुग्ने गरी तयारी गर्नुपर्छ।